हाम्रो देश नेपाल कृषि प्रधान देश हो, तर किसानहरूको पीडा डरलाग्दो छ। आज हामीले राष्ट्रिय धान दिवस मनाइरहँदाखेरि हाम्रो देश किन कृषिमा आत्मनिर्भरतामा जान सकेन, के कारणले हामी चुक्यौँ?
त्यसैमा त विडम्बना छ। अब हामीलाई बडा दुःख पनि लाग्छ। यत्रो परिवर्तन भयो, किसानहरूले जनयुद्धमा जनआन्दोलनमा ऐतिहासिक भूमिका निर्वाह गरे र नेपालमा गणतन्त्र आयो, तर पनि किसानहरूको अवस्था खासै सुधार भएको देखिन्न। त्यो विषयमा त हामी सबै पार्टीका नेताहरू पार्टीहरू गम्भीर हुनु जरुरी छ।
अब खाद्यान्नमा परनिर्भरता त छ, तपाईँलाई थाहा छ। यो नीति हामीले कहिलेसम्म भोगिरहने? 11 महिनामा 21 अर्बको धान चामल आयात भयो हाम्रो देशमा, कृषि प्रधान देश नेपालमा।
हाम्रो मुख्य कुरो के हो भने ऋषिजी, अब कृषि प्राथमिकता परेन क्या, मुख्य कुरो समस्या त्यहाँ हो। राजनीतिक दलहरूको नेताहरूको प्राथमिकता कृषि परेन। यसपालि सरकारले कृषिलाई अलिकति प्राथमिकता दिने भनेर केही नयाँ योजना कार्यक्रमहरू ल्याएको छ। अब हामी थोरै आशावादी त छौँ, तर पनि कार्यान्वयन प्रक्रिया कस्तो हुन्छ त्यो चाहिँ अब अहिले भन्न सकिन्न।
होइन, भाषण मात्र भएको छ, एक्सन भएको छैन। किसानहरूले जसरी मल पाउनु पर्थ्यो, बिउ पाउनु पर्थ्यो, समयमा सिँचाइ हुनुपर्थ्यो, केही पनि भएको छैन। किसानहरूको पीडा डरलाग्दो छ। उनीहरूले उत्पादन गरेका छ नि सामानहरूले बजार पाउँदैनन् हाम्रो देशमा। यस्तो त कुनै पनि देशमा छैन क्या।
किसानहरूले होइन मल पनि पाउँदैन थिए, अब अहिले चाहिँ मल चाहिँ दुःख सुख पाउन थालेका छन्, त्यो पनि उपलब्धि नै मान्नुपर्छ। मैले अहिले भनिसकेँ सरकारको बजेट नीति कार्यक्रम र बजेट आएको छ, त्यसमा केही कुराहरू कृषिलाई प्राथमिकता दिने कुराहरू आइरहेका छन्। अब थोरै हामी धैर्यता त गर्नुपर्छ, तर पनि मैले भने जुन रफ्तारमा जसरी जानु पर्थ्यो परिवर्तनपछि राजनीतिक दलहरू किसानहरूको अनुहार उज्यालो हुनुपर्थ्यो, अब अहिले कृषि क्षेत्र उदासीन छ, जग्गा जमिनहरू बाँझो छन् होइन, त्यसैले गर्दा अब युवाहरू चाहिँ विदेश पलायन भइरहेका छन्। यो अवस्था त अब त्यो दुःख लाग्दो अवस्था नै चाहिँ अब हामी आफै पनि नेता भावनाले त्यसको जिम्मेवारी त हामीले पनि लिनुपर्छ, कसैलाई दोष दिएर हुँदैन। तर पनि मलाई लाग्छ आगामी दिनमा फेरि नयाँ सिराबाट बहस होला।
होइन, तपाईँ कृषि मन्त्री बन्नुभएको व्यक्ति हो होइन, त्यतिखेर तपाईँले राम्रो काम गर्नुभएको थियो, पहल गर्नुभएको थियो र किसानहरूको पीडाको बारेमा तपाईँलाई सबै कुरा थाहा छ। हाम्रो देशमा बिउदेखि कन्क्यासम्म हामीले छ नि परनिर्भरतामा चाहिँ मुलुकलाई अगाडि बढाएका छौँ र देशमा आज सम्भावना धेरै छ।
हजुर
नेपालको जमिनहरू यति उपयोगी छन्, हरेक कुरा उत्पादन हुन्छ, तर आज हामीले उत्पादन गर्न सकेनौँ र उत्पादन गरेको वस्तु पनिलाई अन्तर्राष्ट्रिय बजारमा हामीले लिएर जान सकेनौँ।
हजुर हजुर।
हामी किन यति कमजोर भयौँ, कारण के हो त?
अब म कृषि मन्त्री जब 9 महिना भएँ, मैले एउटा नीति कार्यक्रम र बजेटमा समावेश भएँ। म सरकारको नीति कार्यक्रममा त्यसबारे ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ किसान पेन्सनको कार्यक्रम नीति कार्यक्रममा आयो। अब तर पछि अब विष्णु पौडेलजीहरूले नीति कार्यक्रममा आइसकेको कुरालाई पनि अब कार्यान्वयनमा लानुपर्ने ठाउँ सम्भाव्यता अध्ययनमा हालिदिनु भयो, एउटा दुःखद कुरो। त्यतिखेर पनि मैले बाहिर प्रतिवाद गरेको हो। दोस्रो, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विदेशमा जाने युवाहरूलाई पलायन रोक्नको लागि एउटा विशिष्ट योजना थियो, सुपर जोन, जोन र अनि पकेट क्षेत्र, ब्लक भनेर जसरी हामीले छुट्याएका थियौँ, त्यसले गर्दा आधुनिक कृषि प्रणालीतिर जाने र किसानहरूलाई सामूहिक रूपमा खेतीतिर अग्रसर गराउने र युवाहरूलाई अलिकति आधुनिक ढङ्गले कृषिमा रोजगार, परम्परागत कृषिमा युवा संलग्न हुन चाहँदैन, त्यो हिसाबले सोचेको। त्यो पनि मैले अब काम गर्न पाइनँ, 9 महिना मात्रै पाएँ। विडम्बना के भने त्यतिखेर फेरि कृषि मन्त्रालय हामीलाई नै पर्यो, कोलिसन चेन्ज भएर पनि। तर पनि अब त्यो अवसर मैले पाइनँ। कमसेकम त्यो बजेट कार्यान्वयन गर्न पाएको भए केही अलिक केही हुन्थ्यो कि भन्ने चाहिँ थोरै लागेको कुरो हो। तर पनि अब के भन्ने भयो त्यो।
होइन, केही भएन। हाम्रो देशमा किसानहरूको कुरा तपाईँलाई थाहा छ, हेर्नुहोस्, पीडा पनि छ, दुःख पनि छ, सकसमा छन् किसानहरू। आज 15 असार हो होइन, राष्ट्रिय धान दिवस हामीले मनाइरहँदाखेरि खेतबारीमा किसानहरूले काम गरिराख्दाखेरि त्यहाँको समस्याको बारेमा तपाईँहरू सबलाई थाहा छ। तर किसानहरूको लागि तपाईँले नयाँ कार्ययोजना ल्याउनु भएन। हाम्रो देशलाई आत्मनिर्भरतातिर लिएर जान तपाईँले गुरु योजना बनाउन सक्नु भएन, त्यसमा तपाईँहरू चुक्नुभयो।
अब ऋषिजी, अघि तपाईँले भनिसक्नुभयो नि, नेपालमा कृषिको यति प्रचुर सम्भावना छ, यति सुन्दर देश, साधन स्रोतले सम्पन्न देश त बिरलै विश्वमा कमै होला होइन। तर पनि हामीले त्यसको ठिक ढङ्गले सदुपयोग गर्न सकेका छैनौँ। राजनीतिक दलहरू खालि खिचातानीमै अब बढी केन्द्रित हुने, जनताको आवश्यकतातिर बढ्न बढी होइन, सत्ता र कुर्सीतिरै बढी केन्द्रित हुने, ती एकअर्कालाई अब आन्दोलनकारी शक्तिहरू कमसेकम केही समय मिलेर जानु पर्थ्यो। जो परिवर्तनकारी शक्तिहरू सात दल र माओवादीको सहकार्य भएको थियो, संविधान सभामा जसरी मिलेर उनीहरूले सापेक्षिक अग्रगामी संविधान बनाए, त्यसै गरी अब अरू त्यसको कार्यान्वयन र त्यसको जनतालाई डेलिभर दिने कुरा नि केही समय मिलेर जानु पर्थ्यो। तर अब खिचातानीले गर्दा ती चलखेलहरू भए र मैले भने सोचे जस्तो हुन सकिरहेको छैन। त्यो त हामीलाई असाध्यै लज्जाबोध हुन्छ। अब हामी यत्रो परिवर्तन गराएको होइन, नेता कार्यकर्ताहरूलाई यसले हामीलाई आफ्नैतिर चाहिँ के प्रश्न खडा गरिरहेको छ। त्यसले मैले तपाईँले भन्नुभएको किनभने नेपालको सम्भावना कृषिबाट सब ठुलो सम्भावना, कृषि, विद्युत र पर्यटन मेनली तिनवटा क्षेत्र हुन्। अब यी तिनवटाको क्षेत्रमा विद्युतमा त हामीले के अलिक प्रगति गरेका छौँ। पर्यटन चाहिँ कृषि र पर्यटन अभिन्न रूपले जोडिएको छ। त्यसो हुनाले त्यतातिर हाम्रो चाहिँ अझै प्रयास पुगेको छैन।
होइन, ध्यान पुगेन। अब हाम्रो देशमा छ नि, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँले 9 महिना कृषि मन्त्रालयमा बसेर काम गर्नुभयो, राम्रो, तपाईँले केही नयाँ योजनाहरू पनि ल्याउनु भयो, तर त्यसलाई कार्यान्वयन गर्न कसैले सकेनन्।
होइन, मैले ऋषिजी मैले होइन, मैले मल किसानले पाउँदैन त्योभन्दा अगाडि नाकाबन्दीको बेला पनि किसानहरूलाई मधेस आन्दोलन थियो, त्यो बेला पनि मल उपलब्ध गराएँ। कसरी किसानले चाहिँ मल भएन भन्नु परेन, त्यो त्यत्तिकै भएको थिएन। त्यसपछि पनि त्योभन्दा अगाडि पनि मलको अभाव हुन्थ्यो, त्यसपछि पनि केही समय अभाव भयो र पछिल्लो प्रचण्डको सरकार बनिसकेपछि अब यो बनिसकेपछि केही चाहिँ अब किसानले कमसेकम मल पाउने स्थिति पैदा भयो। त्यसको लागि हामीले पनि, म प्रमुख सल्लाहकार थिएँ, त्यो हिसाबले हामीले पनि त्यसमा अलिकति सक्रियतापूर्वक पहलकदमी गऱ्यौँ। त्यो चाहिँ एउटा सकारात्मक कुरो भयो। तर मैले भन्न खोजेको कुरो भने काम गर्ने मानिसहरूलाई काम गर्ने अवसर नपाउने, अब नेताहरूको कुर्सी जोगाउन कसलाई कहाँ कहाँ राख्नुपर्छ भन्ने कुरो नै समस्या हो क्या। पहिला आफ्नो कुर्सी सुरक्षित गर्न कसले काम गर्न सक्छ सक्दैन होइन, कसको क्षमता केमा छ भन्ने भन्दा नि आफ्नो कुर्सी के गरी सुरक्षित हुन्छ पार्टीभित्र बाहिर सत्तामा, अनि त्यसको लागि अनि के के गर्नुपर्छ गर्ने, जनताको कामको डेलिभरको हिसाबले न यहाँ जिम्मेवारी दिइन्छ। त्यो चाहिँ हाम्रो अब दुःखद कुरा हो, सबै राजनीतिक दलहरूको हामी त्यो बुझ्छौँ।
होइन, वैज्ञानिक युग आइसक्यो हाम्रो देशमा, प्रविधिहरू भित्राउनु पर्छ क्या हरिबोलजी। अब पुरानै ढर्रामा शैलीमा कृषि क्रान्ति असम्भव।
त्यही त प्रधानमन्त्री होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यही उद्देश्यको लागि लिएको थियो नि। अब त्यो कारण हुँदा चाहिँ जसरी जुन स्पिडमा त्यो तयार भयो, कारण हुँदा फितलो भयो, त्यो प्रभावकारी कारण भएन जुन हिसाबले सोचेको थियो। अब अर्कोले बुझ्ने कुरो पनि भएन त्यो स्पिड। कमसेकम मैले अरू 9 महिना काम गर्न पाएको भए मैले अध्यक्ष प्रचण्डलाई भनेको पनि हो, अब हाम्रो कोलिसन बदलियो, हामीलाई फेरि त्यति नै मन्त्रालय पऱ्यो भने जहाँ काम राम्रो भएको छ त्यो चाहिँ कन्टिन्यू गरौँ भनेर मैले उहाँलाई भनेँ। उहाँले भन्नु हरिबोलजी अब साथीहरूभन्दा सबै चेन्ज गर्नुपर्छ, सेटै चेन्ज गर्नुपर्छ भन्छन् भन्नु। मैले भित्रभित्र ल खानुहोस् त भनेर भनेँ होइन। अब अगाडि त म अरू त मैले बोलिनँ। त मैले भन्न खोजेँ चासो चिन्ता नलिएको होइन, तर के भने काम गर्नेले अवसर नपाउने होइन, र पार्टीभित्र गुटबन्दी हुने, जसले गुट गर्छ, जसले बदमासी गर्छ, गलत गर्छ, त्यसले प्रोत्साहित हुने, त्यसले भूमिका पाउने। अब गुट हुनेले त के गुटकै सेवा गर्दै उसलाई फुर्सद हुँदैन। त्यो हिसाबले मलाई लाग्छ के भने अब इमान्दार मान्छेहरू, क्षमतावान मान्छेहरूलाई अगाडि नल्याएसम्म राजनीतिक दलहरूले सरकारमा गए पनि केही डेलिभर दिन सक्ने मैले देखिरहेको छैन। जतिचोटि गए पनि, जे जे गरे पनि मुख्य कुरो क्षमता चाहियो।
अब तपाईँकै पार्टी अध्यक्ष देशको प्रधानमन्त्री हुन्छ प्रचण्ड, तर उहाँले पनि त केही गर्न सक्नु भएन नि सरकारमा गएर, खोइ त उपलब्धि।
त्यही त उहाँलाई पनि अब कुर्सी जोगाउँदै, पार्टीभित्रको कुर्सी बाहिरको कुर्सी जोगाउँदै हैरान भयो नि त। त्यसैमा उहाँ बढी व्यस्त हुनु पर्यो, त्यसले गर्दा सोचे अनुसार गर्न सक्नु भएन।
उहाँ प्रधानमन्त्री भएको 19 महिना भयो, खोइ उपलब्धि, कुन चाहिँ क्षेत्रमा उपलब्धि भयो मलाई बताउनुहोस् त तपाईँ।
होइन, अब अहिले पछिल्लो समय बरु अलिअलि काम केही त भएको छ होइन।
तर परिणाममुखी काम त केही पनि भएको छैन।
मैले अहिले भने म होइन,
जनताले छ नि देख्नु पर्यो, थाहा पाउनु पर्यो कुन चाहिँ क्षेत्रमा प्रगति भयो।
मलको कुरो होइन, त्यसपछि आएर अब किताबको कुरो, विद्यार्थीको किताब पाउन थाले, मल पाउन थाले, त्यो चाहिँ के सरकार
त्यो ठुलो कुरा हो र हरिबोलजी, किताब पाउनु मोल पाउनु पनि ठुलो कुरा हो र देशमा भने।
हो भयो। अब त्यही त पाउँदैन थियो नि त समयमा
यस्तो पनि देश हुन्छ, यस्तो पनि नेता हुन्छ।
होइन भयो त, त्यही त भयो। मैले भने म जतिखेर सल्लाहकार थिएँ त्यतिखेर मल र होइन पुस्तकको लागि पुरै केन्द्रित भएर हामी लाग्यो।
अब मल र पुस्तक दिनु नै ठुलो कुरा हो, उपलब्धि हो भनेर हामी बस्यौँ त यो देशमा कहिले प्रगति होला?
अब त्यसमा सरकारको पनि राम्रो होइन, त्यो पनि मैले ऋषिजी यस्तो मैले भन्नु खोजेँ केही मल पनि नपाउने स्थितिमा, किताब पनि नपाउने स्थिति त्यति पायो भने क्या मैले त्यति पायो। अब अहिले सरकारले कृषि सम्बन्धी के कार्ययोजना ल्याएको छ, अब त्यो अब हामी अब आशा गरौँ कमसेकम हिजोको इतिहासबाट शिक्षा लिएर, गल्तीबाट शिक्षा लिएर नेताहरूले आफूलाई सुधार्छन् र त्यो कार्यान्वयन गर्छन् भन्ने आशा गरौँ। अब अरू त के गर्न सकिन्छ र अहिले?
होइन, अब तपाईँलाई थाहा छ खाना पुग्ने धान कहिले होला उत्पादन क्या, त्यतातिर बहस गरौँ न। हाम्रो देशमा किन चामल आयात गर्ने?
ऋषिजी, तपाईँको चाहना ठिक हो, अब तर पनि मैले परिस्थिति त्यस्तो बनिरहेको छैन। विडम्बना चाहिँ अब लाखौँ युवाहरू विदेशतिर जानुपर्ने, असाध्यै दुःखदपूर्ण जीवन बिताइरहनु पर्ने, ती चाहिँ बाकसमा फर्किनु पर्ने होइन, अङ्गभङ्ग हुनुपर्ने जो स्थिति पैदा भएको छ त्यो चाहिँ हामी नेता भएको हिसाबले हामीलाई त असाध्यै ग्लानी हुन्छ। हेर्नु, अब अर्कोलाई दोष दिएर हुँदैन, त्यही पनि हामी प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ, हेरौँ कति गर्न सकिन्छ।
अब प्रचण्ड नेतृत्व सरकारमा छ नि, जसरी गठबन्धन कुरा आउँछ, प्रचण्डले आफ्नो कुर्सी जोगाउनको लागि गठबन्धन परिवर्तन गरिरहनुहुन्छ भन्ने जनतामा ठुलो सन्देश गएको छ। सत्ता टिकाउनै प्रचण्डले छ नि यसरी किन लागि पर्नुभयो भन्नुहोस् त, कारण के रहेछ?
अब यसलाई पनि अब खालि कुर्सी टिकाउन मात्रै गर्नुभयो भनेर पनि हेर्नु भएन। यसलाई परिस्थितिमा बदलाव आएपछि नेतृत्वले फेरि बदलाव अनुसार काम गर्नु पर्यो। परिस्थिति बदलाव अब तपाईँले भन्नुहोस् कि अब अर्थमन्त्रीले प्रधानमन्त्रीलाई नटेर्ने स्थिति भनेको त होइन, त्यो त राम्रो भएन नि त। अर्थ मन्त्रालय राम्रोसँग मुभ नगरिकन कामहरू हुँदैन। अब अर्थमन्त्रीले नै प्रधानमन्त्रीको कुरालाई गम्भीरता नलिने अनि शेरबहादुरजीलाई भन्नुपर्ने बारम्बार है अर्थमन्त्रीलाई चाहिँ गर्नु पर्यो भनेर उहाँले नि हुन्छ म भन्छु भन्छु भन्ने। अब यस्तो भने चाहिँ के भने त्यो विडम्बनापूर्ण स्थिति तयार भयो नि त। त्यो हिसाबले हामीले त हिजो त रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएकै थियो होइन। त्यसैले मैले होइन परिस्थिति अनुसार चाहिँ के भने त्यो भएको यसलाई अब प्रचण्डलाई मात्रै दोष दिएर हुँदैन होइन। यसको त जो त अरू दलले पनि जिम्मा लिनुपर्छ नि त, कहाँ पुगेन एमाले जिम्मा।
त्यसो भए केपी शर्मा ओली र प्रचण्डको बिचको एकता सहकारी अब गठबन्धन छ नि, यो पार्टी एकीकरणसम्म पुग्न सक्छ त?
अब एकीकरण चाहिँ अब हामीले विगतमा गल्ती गरे कि गठबन्धन ठिक थियो 74को, त्यसले राम्रो जनतामा उत्साह पनि पैदा गर्यो, दुई तिहाई नजिक वाम गठबन्धनको सरकार पनि बन्यो। तर हतारमा चाहिँ बिना तयारी बिना वैचारिक राजनीतिक छलफल जो हामीले एकता गर्यो त्यो त गम्भीर राम्रो त्रुटि भयो। त्यो कुरो अहिले नेताले रियलाइज गर्नुभएको छ। अब वाम गठबन्धन त अनिवार्य छ, आवश्यकता छ, त्यो त जानैपर्छ। तर पार्टी एकता भन्ने कुरो चाहिँ वैचारिक राजनीति आधार नभइकन हामीले जनयुद्धलाई भित्रबाट अपनत्व नलिने शक्तिसँग एकता गर्न सक्दैन जो कोही पनि।
तर प्रचण्डको भनाइ छ अब सबै कम्युनिस्टहरू एकताको प्रक्रियातिर अघि बढिसके।
त्यसले मलाई लाग्छ एकताको त आवश्यकता अहिलेदेखि होइन, सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउनुपर्छ, विचारमा हामीले अलिकति अपग्रेड गर्नुपर्छ र नेपाललाई नयाँ दिशा दिनुपर्छ भने यो त पहिल्यैदेखिको कुरो, यो बहुदल आएपछि पनि कुरो, पहिला पञ्चायतकालमा पनि कुरो भइरहेको हो होइन, अहिले पनि भइरहेको छ त्यो त। तर पनि अहिले मैले देख्छु कि भने अहिले तुरुन्तै एकताको सम्भावना हुँदैन। अहिले गठबन्धन गर्नुपर्छ, टिकाउनुपर्छ, अगाडि बढाउनुपर्छ। त एउटा विशिष्ट परिस्थिति जब पैदा हुन्छ, एउटा रियलाइजेसन पैदा हुन्छ होइन, एकअर्काप्रति त्यो विचारमा निकटता हुन्छ, त्यसपछि गर्नु। खालि अब सत्ताको लागि कुर्सीको लागि होइन, अनि चाहिँ हामीले चाहिँ गऱ्यौँ भने त्यो चाहिँ प्रतिपादक हुन्छ भने त देखियो नि त। गोप्य रूपमा आलो पालो प्रधानमन्त्री भनेर काद गरेर होइन जुन परिवेश खडा भयो त्यो त दुःखदै छ नि त।
होइन, केपी शर्मा ओली र प्रचण्डको बिचको जुन सहकार्य छ यो लामो समय जान सक्ने आधार छ?
जहाँ अरू उपाय के छ त? अरू उपाय पनि त के छ? अहिले तत्काल त म उपाय केही देख्दिनँ अरू तुरुन्तै जानुपर्छ, किन जनताको चाहना तपाईँ हेर्नु न।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले छ नि सरकार छोड्यो भने के हुन्छ? सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बहस सुरु भएको छ, सरकार छोड्नुपर्छ, यो सरकारमा बसेर केही गर्न सकिएन भनेर पार्टीकै महामन्त्री मुकुल ढकालको प्रतिवेदन तपाईँले पढ्नुभयो,
हजुर, सरकार नचल्यो भने के हुन्छ ऋषिजी?
त्यहाँ पनि ठुलो विवाद देखिएको छ।
संसद फेरि चाहिँ संसद त रहन्छ त, कुनै पनि सरकार नचल्ने भएपछि त भोलि त रहँदैन होला। त्यो कुरो नि त फेरि राष्ट्रपालले सोध्ला नि त, कतै न कतै उता सरकारलाई त समर्थन गर्नुपर्ने हुन्छ, कि त कङ्ग्रेसको सरकारलाई समर्थन गर्नु पर्यो, कङ्ग्रेसको नेतृत्व सरकारलाई, कि अहिले यसलाई समर्थन गर्नु पर्यो होइन। अब त्यो स्थिति त मलाई लाग्छ उहाँहरूले पनि त सोच्ने कुरो हो। अरू उपाय त के छ उहाँहरूको लागि पनि? कि त संसद विघटन होस्, जुनसुकै स्थिति पैदा होस् भन्ने कुरो हिजो देखिहाल्यो होइन। त्यो स्थितिमा केही बिचमा निराशा पैदा भयो, संसद विघटन हुने स्थिति, अनि कोही सडकमा वाम गठबन्धनका केही घटकहरू सडकमा, केही संसद विघटन गर्ने कुराले जनतामा त्यसपछि त निराशा पैदा भयो। त्यही निराशाको उपज अहिले त्यहाँ चाहिँ राजनीतिक दलहरूलाई को सङ्ख्या घट्नुको कारण त त्यही हो, जनताको निराशा कारण, जनताको आकर्षण चाहिँ राजनीतिक प्रतिक्रिया स्वरूप होइन विभिन्न शक्तिहरू अगाडि आए। त्यसले मलाई लाग्छ कि अहिले अब राष्ट्रपाले पनि एउटा कच्चा खेल खेल्यो भने भोलि उसको पनि त हालत त्यस्तै हुन्छ।
तर तपाईँले हेर्नु भएको छ नि त, मतभेदहरू त देखियो नि त पार्टीभित्र पार्टी बाहिर।
होइन, मतभेद त हुन्छ ऋषिजी, मतभेद भइहाल्छ होइन। त्यो मतभेद गर्न सकेनौँ र हामीले सहरलाई मुख्यतः पूर्व र सहरलाई हामीले प्राथमिकता दिनुपर्ने अनि कामको केन्द्र बनाउनु पर्ने होइन।
तपाईँ
तर हामीले के गर्नु, फेरि गाउँलाई नै हामीले प्राथमिकता दियौँ र हामीले पश्चिमलाई नै प्राथमिकता दिँदाखेरि पश्चिमले त एउटा भूमिका निर्वाह गर्यो इतिहासमा, गर्वपूर्ण इतिहास गणतन्त्र ल्याउनलाई नेतृत्व भूमिका निर्वाह गर्यो, त्यसमा हामीले सेल्युटै गर्छौँ।
तर पछिल्लो समय पुँजीवादको आधार भएको र मजदुर आन्दोलनको विकास भएको पूर्वतिर नेतृत्वको ध्यान जानु पर्थ्यो, त्यता गएन। त्यो विषयमा हामीले चाहिँ प्रस्तावै तयार गरेर त्यहाँ पारित गरेका छौँ। त्यसमा हाम्रो अध्यक्ष प्रचण्ड सहमत हुनुहुन्छ। मलाई लाग्छ ढिलो चाँडो हामी चाहिँ अब जब पूर्वको जनतासँग हाम्रो नेतृत्व जोडिन्छ त्यसपछि रूपान्तरण सुरु हुन्छ ऋषिजी।
अब माओवादी नै सकिसक्यो हरिबोलजी, माओवादीलाई छ नि कसले साथ दिने, माओवादीको छ नि नीतिको पछाडि को लाग्ने, माओवादीलाई कसले अब छ नि बलियो बनाउन पर्ने भनेर प्रश्नहरू गरे नि किन बलियो बनाउने माओवादीलाई?
होइन, माओवादी नीतिगत त्रुटि गरेर माओवादी नीतिगत
माओवादीलाई बलियो बनाउँदा देशमा छ नि के भयो भन्नुहोस्
होइन, यस्तो होइन, त्यसो होइन। माओवादी नीतिगत त्रुटि गरेर हामी कमजोर भएको हो, एउटा व्यक्तिको गल्ती कमजोरीको कारणले होइन। त्यो नीतिगत त्रुटिमा हामी पनि सबै सामेल छौँ, प्रचण्ड मात्रै होइन, हामी पनि त्यसमा सामेल छौँ। त्यसमा हामीले आत्मसमीक्षा गरिरहेका छौँ। आगामी दिनमा ती नीतिगत त्रुटिहरू जहाँ जहाँ भए, मैले भने दुई तिनवटा कुरो, सेनापति प्रकरणको कुरो भयो, त्यसमा हामीले त्रुटि गऱ्यौँ, नीतिगतै त्रुटि भयो। त्यसपछि चाहिँ एमालेसँग पार्टी एकता गऱ्यौँ, नीतिगत त्रुटि भयो। अर्को त संविधान बनिसकेपछि होइन, पूर्वलाई पहिलो प्राथमिकता राख्नुपर्ने, सहरी क्षेत्रलाई प्राथमिकता राख्ने, त्यहाँ हामी चुक्यौँ। अनि चुक त अहिले माओवादी सबभन्दा बलियो त संविधान बनिसके त सहरी क्षेत्रमा हुनुपर्ने समाजवादी कार्यदिशा भइसकेपछि, अनि पूर्वमा बलियो हुनुपर्ने, तर किन छैन माओवादी? गाउँमा बरु बलियो छ, सहरमा आयो कमजोर छ, किन भयो त भने हाम्रो त्यहाँ नीतिगत त्रुटि,
होइन? सहरमा त माओवादीलाई छ नि बत्ती बालेर खोज्नुपर्छ अहिले, बत्ती बालेर
त्यही नीतिगत त्रुटि हो क्या, नीतिगत त्रुटि हो क्या। हामीले पूर्व र सहरी क्षेत्रलाई प्राथमिकता राख्थ्यो, अब आज हामी अर्कै ठाउँमा हुन्थ्यौँ। आज पार्टीभित्र जो विकृति विसङ्गति आयो त्यो नि हामीले सुन्नुपर्ने थिएन होइन, जनताको त्यो त्यसप्रतिको चाहिँ नकारात्मक प्रतिक्रिया पनि आउने थिएन। तर त्यो हामीले त्रुटि गरे भने तिनवटा हामीले त्रुटि गऱ्यौँ, मैले भने नि त्यो पार्टी एकता हामीले नगरी
होइन। धेरै कमी कमजोरी गर्नु भएको छ, आगामी दिनमा कमी कमजोरी नगर्नुहोस् होइन। तपाईँहरू धेरै बेलामा समयमा छ नि राजनीतिमा छ नि चुक्नु भएको छ होइन, धेरै समयमा, किनभने धेरै कुराहरू छन् क्या। अब चुक्ने काम नगर्नुहोस् होइन।
हजुर,
माओवादी सकियो भनेर भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? अब यसको अस्तित्व छैन, आगामी निर्वाचनमा माओवादी समाप्त हुन्छ
होइन माओवादी होइन ऋषिजी होइन, पछिल्लो समय म पूर्व गइसकेपछि मैले जे पहल गरिरहेको छु, त्यहाँको पूर्वको पार्टीसँग सहकार्य गर्दै छलफल गर्दै त्यहाँको तल ग्रासरुटको कार्यकर्ताहरूको पनि चेतनासँग जोडिँदै गरिरहेको छु। अब माओवादी सिद्धिँदैन क्या, पूर्वको चेतनासँग जोडिएको दिनबाट मैले प्रचण्डलाई भनेको छु तपाईँ 2 दिन पूर्वको जनतासँग मात्रै भेट्नु, कार्यकर्ता भेट्नु परेन, नेता भेट गर्नु परेन। अब हामी तपाईँले प्राथमिकता दिए त्यहाँ दिनु पर्यो, 2 दिन टाइम दिनु पऱ्यो भनेको छु होइन। मैले त उहाँले हुन्छ भन्नुभएको छ। त्यो भयो भने माओवादी बिस्तारै चेन्ज आउँछ।
होइन। जनतामा जान छाडिसक्नुभयो तपाईँहरू, जनतामा होइन।
खालि किन पूर्वको चेतनासँग संविधान बनेपछि जोडिएको भए माओवादी अर्कै हुन्थ्यो।
तपाईँहरू त अब सुन्नुहोस् न, माओवादी नेताहरू शौकिन भइसके।
आज समाजवादको कार्यदिशा बोकेर हिँडेको माओवादीको यो अवस्था हामीले सुन्नु पर्ने थिएन।
माओवादी नेताहरूलाई सुन्नुहोस् हरिबोलजी,
त त्यही एउटा हामीले चाहिँ मिस्टेक गर्दा त्यता ध्यान नदिँदा तपाईँलाई थाहा छ पूर्वमा अहिले पनि थायी समितिमा 46 जना थायी समिति एकजना पनि छैन। 46 जनाको थायी समितिमा पूर्वबाट एकजना पनि छैन, 1 नम्बर प्रदेशबाट। अब विडम्बना होइन होइन, तपाईँ देखिहाल्नु,
हरिबोलजी सुन्नुहोस् न, तपाईँले पूर्वको कुरा गरिरहँदाखेरि सुन्नु, कोशी प्रदेश कुरा गरिरहनु भएको छ,
मन्त्री पनि अहिले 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 पूर्वबाट एकजना पनि छैन होइन। भनेपछि त्यो त हामीले त्रुटि तयार सच्याउनु पर्छ। त्रुटि नसच्याइकन त नीतिगत त्रुटिहरू कहाँ कहाँ भए समीक्षा गरेर सच्याउनु पर्छ। त्यसपछि माओवादी रिवाज भइहाल्छ नि। जस्तो भ्रष्टाचार विरोधी अभियान चाहिँ प्रचण्डको नेतृत्वमा अगाडि बढ्दा माओवादीप्रति मान्छे आकर्षण बढेको थिएन, तर हामी त्यसमा खरो उत्रिन सकेनौँ। जब आफ्नै पार्टीका मान्छेहरू आएपछि हामी अलिकति हिचकिचायौँ अनि त्यसलाई निष्कर्षमा पुर्याउन नसक्दा फेरि जनता पनि निराशा पैदा भयो। त जनताले त अलिकति काम गरेको त आशा देखाउनु भयो, त्यसप्रति विश्वास त हुन्छ नि त। तर माओवादीले तीहरू गऱ्यो भने मलाई भोलिका दिनमा माओवादी शक्तिशाली हुन्छ, 1 नम्बर पार्टी बन्छ। अब म चाहिँ ढुक्क छु।
त्यो तपाईँको सपना हो। हेर्नुहोस्, अब जनताले तपाईँलाई साथ दिन छोडिसके,
हो सपना त्यो वास्तविकता हो। तपाईँ पूर्व आउनुहोस्, एउटा बहसमा तपाईँ सामेल हुनुहोस्, त्यसले हामीलाई सहयोगै पुग्छ। अब अरू विकल्प छैन नि त, माओवादी रिभाइभ नभइकन के छ त अरू अर्को नयाँ अर्को शक्ति देखिँदैन
अब नयाँ शक्ति आइसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो, तपाईँहरूलाई धक्का दिन।
हो नि त। त्यसको भूमिका नि त देखिहाल्नुभयो। अब अहिले विभिन्न ढङ्गले प्रश्नहरू उठिरहेका छन् होइन। त्यसले त्यसको भूमिकाले पनि त्यसले पनि जस्तो आफूलाई जस्तो खरो उतार्नु पर्ने हो उतारेन र नीतिगत त्रुटि नै उहाँहरूले पनि गर्नुभयो र आज उहाँहरूको स्थिति अलि डिफेन्सिभ हुन गयो। त्यो त हामी देखिरहेका छौँ नि।
अब नेता चोखो हुनु पर्यो, इमान्दार हुनु पर्यो, नैतिकवान हुनु पर्यो। जनताले विश्वास गर्ने भनेको अब नेतालाई हो। नेता छैन देशमा, नयाँ नेताको खोजीमा छन् जनता, इमान्दार नेताको खोजीमा छन्, नैतिकवान नेता, जनताको लागि काम गर्ने नेता, पार्टीको लागि होइन, कार्यकर्ताको लागि होइन।
हो हो हरिबोलजी, होइन हो नैतिक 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 होइन, हामी त नैतिकवानै छौँ नि। तपाईँ हेर्नु भएको छ, नैतिक धरा उतै राखेका छौँ। अहिले काहीँ पनि शिर नुर्याउनु पर्दैन, पूर्व पश्चिम जहाँ गए नि शिर ठाडो पारेर हेर्न सकिन्छ, बुझ्न सकिन्छ होइन, जनतासँग संवाद गर्न सकिन्छ। त्यो हैसियत त हामीले कायम गरेका छौँ नि। सबै बिग्रिया त होइन नि, बिउ त छ नि यहाँ, राम्रा मान्छे छैन नि यहाँ। त्यो बिउ जगाउनु पऱ्यो, त्यसलाई मलजल गर्नु पऱ्यो, जगाउनु पऱ्यो, त्यसलाई प्रोत्साहित, तपाईँहरूले पनि त्यसलाई प्रोत्साहित गर्नु पऱ्यो, अगाडि ल्याउनु पऱ्यो होइन। अब बेमान मान्छेहरूलाई एक्सपोज गर्नु पऱ्यो, इमान्दार मान्छे अगाडि ल्याउनु। त्यो राजनीतिक दलहरू भएका त विभिन्न पार्टीमा छन् नि त राम्रा मान्छेहरू। त्यो त पत्रकारको मिडियाको काम पनि त होला। यदि देशको जनताको तपाईँहरूलाई चिन्ता हो भने राम्रा मान्छेहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो, तिनीहरूको विषयमा बोल्नु पर्यो, होइन? त्यो त तपाईँहरूको पनि दायित्व हो नि त।
Thank you so much हरिबोलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
अब आज असार 15, नेपालका किसानहरू यतिखेर खेतमा छन्। म नि खेतमा आज खेतमा जाँदैछु, भोलि रोपाइँ छ, म सिन्धुली आएको छु। मलाई चाहिँ यो अवसर दिनुभयो असार 15 को सन्दर्भमा, त्यसको लागि ऋषिजीलाई धेरै धेरै धन्यवाद।